हाम्रो राजाले यार यस्तो नगर्नु पर्ने थियो यार। राजा यार दुईजना धोतीहरूलाई यार कहाँ एकजनालाई धनक्कै दिएर त उहाँले त आजदेखि त अहिलेबाट त उनीहरूले त जो ड्युटी नै छोडिसके। तर थोरै त्यसले कुरा नलाउनु पर्ने थियो, त्यो ठ्याक्कै सेटलाई भनेछ क्या, मतलब त्यो साउलाई कुरा लगाइदिएछ कि यिनीहरूले मलाई चाहिँ काममा अराउँछ अनि बाहिरको काम चाहिँ मलाई गर्न बोलायो भनेर साउलाई भनिसकेपछि साउले मिटिङ बसाल्यो हामीलाई। त्यो यस्तो के नपाउनेले जस पायो, के अरे दैवले आहारा जुरायो भने जस्तै हो क्या त्यो, त्यस्तो भयो। सो अब चाहिँ हामी जाँदैछौँ। बिचरा धोतीहरू यस्तो कहाँ बिग्राए टिट पनि लाग्यो। आज त यस्तो त नहुनु पर्ने हो बिस्तार बिस्तार बिचमा। हेलो नमस्कार सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ यहाँ ड्युटी ठाउँमा आएर चाहिँ म ब्लग स्टार्ट गर्दैछु। हाम्रो ड्युटी सुरु भइसकेको छ है। अनि यहाँनिर चाहिँ आज के भयो भने चाहिँ हाम्रो स्टाफहरूमा थोरै ऊ पनि भयो। सायद तपाईँहरूले टाइटल अनि थम्बनेल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला र त्यो भएको कुराहरू चाहिँ मैले खिचेन। हाम्रो राजाले यार यस्तो नगर्नु पर्ने थियो यार। राजा यार दुईजना धोतीहरूलाई यार कहाँ एकजनालाई धनक्कै दिएर त उहाँले त आजदेखि त अहिलेबाट त उनीहरूले त जो ड्युटी नै छोडिसके। यस्तो बिजोग पो भयो, दुईजनाले छोडिसके, एकजनाले मात्र हो। त्यसले खासमा कुरा के भएको थियो भने साथीहरू, ठ्याक्कै त्यो बोस कहाँ चाहिँ कुरा लगाइदिएछ कि मलाई यिनीहरूले काम अराउँछन् भनेर। अनि त्यसमा रिसाएर चाहिँ हाम्रो राजाजीले त कहाँ एक थपट दिनुभएछ र त त्यसपछि त कामै छोडिसकेको छ। यिनीहरूको झोलाहरू बाहिर आइसकेका छन्। अनि ए म देखाइदिन्छु, ए झोलाहरू यहाँ लिएर आइसकेका छन्, उनीहरू बाहिर छन्, म चाहिँ यहाँ तरकारी बनाउँदैछु। यो चाहिँ मही हो है राजाहरू, यताको हिन्दी भाषामा छा भन्दो रहेछ। अनि यो हाम्रो बोसहरूले चाहिँ ल्याइदिनु भएको साहुहरूले हामीले खानुको लागि। अनि त्यहाँ फ्रिजमा पनि टन्न छ। अनि त्यहाँ राजाले उ गर्दै हुनुहुन्छ, म एकछिन यो खान्छु। बढिया। यो बनाइरहेको चक्करमा त साथीहरू यहाँ त तरकारी त दौडेछ। अनि यहाँको तरकारीलाई उठाएर यता हालिसकेँ मैले है। यो चाहिँ एकदम सिरिप्प सिरिप्प भइसकेको छ। यो चाहिँ ठ्याक्क बोडी र आलु हो। अनि ठक्क तल चाहिँ जलिसकेको छ। अनि यो फेरि तलको चाहिँ यसरी कोर्याङ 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 बनाएर निकाल्ने हो भने डढेको चाहिँ यो स्मेल आउँछ। अहिले फेरि यहाँ राजाहरू अनि त्यसपछि म्यानेजरहरूले चाहिँ बहुत गाली गर्नु होला भन्ने लाग्छ। त्यही भएर यसो सुटुक्कै यता हालेर यो डेक्चीलाई उता धुनीमा हाल्छु। आज त त्यो दुईजना इन्डियाका साथीहरू त जाने भनेर कसिएर पुरा रुमबाट चाहिँ झोलाएर यहाँ आएर लिएर चाहिँ पुरा यहाँ राखिसक्नु भएको छ। त्यहाँ उतापट्टि हुनुहुन्छ, म उहाँहरूसँग चाहिँ भेट्छु है त। अनि थोरै कुराकानी पनि गर्नु पर्ला। मलाई त फेरि राम्रो मान्छे ए छैन नि यार, कहाँ गएछन् यिनीहरू? मलाई त फेरि यिनीहरूले राम्रो मान्छन्। त्यो दुईजना राजाहरूले चाहिँ दिया हो दनक्का चाहिँ। तर थोरै त्यसले कुरा नलाउनु पर्ने थियो, त्यो ठ्याक्कै सेटलाई भनेछ क्या, मतलब त्यो साउलाई कुरा लगाइदिएछ कि यिनीहरूले मलाई चाहिँ काममा अराउँछ अनि बाहिरको काम चाहिँ मलाई गर्न बोलायो भनेर साउलाई भनिसकेपछि साउले मिटिङ बसाल्यो हामीलाई पाँचजनालाई। मिटिङ बसालिसकेपछि टक्क लाएर चाहिँ छानबिन हुने बेला तिनीहरूले हामी कामै गर्दैनौँ भने हेर्नुहोस्, अनि तिनीहरूले हामी कामै गर्दैनौँ भनिसकेपछि अब तिनीहरूले गर्ने काम पनि हामी गर्नुपर्ने अवस्थामा आइसक्यो। अब सेटले अर्को साउले अर्को मान्छे नखोज्दासम्म अरू मान्छे फेरि जतै पाइन्न, गाह्रो पो छ त हौ साथीहरू। कोही छैन त कता, म त टोइलेट गएको कि कता। यता चाहिँ यस्तो छ, यहाँनिर पनि यस्तो छ, छैन नि तिनीहरू, म त फर्किन्छु। अनि त्यही भएर गाह्रो, साइड बाहिरतिर गयो होला नि तिनीहरू, गाह्रो पो छ हौ गाह्रो। बिचराहरूलाई त जम्मै यहाँ हानिदिएछ अर्को राजाले, जो मोटेवाला राजाले त।
अनि त्यो त भिडियो बनाएन, त्यस्तो कुराहरू बनाउनु पनि भएन, त्यो प्राइभेसी हुन्छ त्यस्तो कुराहरू। खासमा त त्यसरी झगडा नगर्नुपर्ने हो। फेरि साथीहरू अब अलि छिटै सन्किने खालको चाहिँ बानी रहेछ। अब के गर्ने, गर्नै पर्यो। घसका केटा घसका। अब चाहिँ काम ड्युटी सकिसक्यो, अब चाहिँ हामी लिभमा छौँ।
जस्तै बन्डै बन्डो आज नेपाल हिँड्यो भने म बेलुका पिट्दै आएको रक्सी खाएर।
हो, हाम्रो राजाले गफ दिइरहनु भएको छ। अनि हाम्रो यता राजा सनका राजा।
म यति तिनवटा त्यो ऊ हुन्छ नि, त्यो के अरे अटो के तिनवटा अटो मैले यस्तो
अनि हामी चाहिँ आजबाट त त्यो धोटीहरू त गए, हामी तिनजना मात्रै भयौँ,
यस्तो पावर आएको।
अरू दुईजना म्यानेजर अनि सेफ चाहिँ आज बिदा लिनुभएको थियो। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ। आज चाहिँ यहाँनिर यो उसमा के चाहिँ प्रोग्राम भएछ यहाँ, यो यस्तो भएछ तर देखिँदैन।
तिनीहरूलाई जे खोजे थियो त्यही भयो, तैँले पुऱ्याइदिस् तिनीहरूको इच्छा तैँले।
त्यो यस्तो के नपाउनेले जस पायो, के अरे दैवले आहारा जुरायो भने जस्तै हो क्या त्यो, त्यस्तो भयो। सो अब चाहिँ हामी जाँदैछौँ। बिचरा धोतीहरू यस्तो कहाँ गएको थिएँ, टिट पनि लाग्यो। आज त यस्तो त नुहाउनु पर्ने हो बिस्तार बिस्तार बिचमा, के हार्ने भइहाल्यो।
अब बाहिर त एक्लै राज गर्ने भयो कि यार,
ढन्टडा। अब त छैन नि त, हिजो त यहाँ धोतीहरू सुत्थ्यो, अब त म एक्लै छु। अब भयो, अब फर्स्ट साथीहरू रुममा आइपुग्यो। यहाँ पानी छ झोलामा।
केही गायब त भएन नयाँ त।
सुत्यो। मेरो त ठिकै छ, खासैहरू केही त भएको छैन, त्यस्तो त छैन र त। टिपेर लानुपर्ने जस्तो के नै पो छ र हाम्रो। तर बरु मेरो यो बड्स चाहिँ हराइसक्यो क्या, यो कसले टिपेर
टी सर्ट एउटा लगिया।
खै छ एउटा त त्यहीँ।
टी सर्ट चाहिँ हिमालय जस्तो।
लग्यो होला नि।
अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने, मैले चाहिँ यो जो यसलाई के पो भन्छ यार, इयरफोन त इयरफोन हो, जस्तो कि अर्कोलाई चाहिँ इयरबड्स भन्छ, यसलाई के पो भन्छ यार, मैले ठ्याक्कै भुलेँ यार। अनि यो चाहिँ किनेको मैले, यो किनेको चाहिँ मैले ब्लग बनाएन, अब कुन चाहिँ कुराहरू किनेको हो र भन्ने लाग्छ, अनि त्यही भएर भिडियो बनाएन। यो पनि पर्चेस गरेँ मैले। मेरो चाहिँ अस्तिको यो बड्स, सो इयरबड्स त्यो हराइसकेको थियो, त्यसको सट्टामा यो चाहिँ बेस्ट क्वालिटीमा, ब्याट्री नै यस्तो दामी। अनि यो चाहिँ अरूभन्दा नि मैले काम पनि गर्दै गर्ने अनि अरू केही कुराहरू पनि सुन्दै गर्ने, अनि त्यो चाहिँ एकदम दामी हुन्छ भनेर मैले किनेको है। गर्मीले हैरान बनायो, पसिनाले हैरान बनायो। ल भाँडा साँडा पनि माझिहाल्छ त। ल okay, thank you so much. आजको लागि भ्लग यति नै हो। यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। Thank you.